नमस्कार दर्शकबिन, तपाई यति बेला हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। फरक फरक भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा आएको बेल आइकनलाई बजाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामीहरू तपाईहरुमाझ नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीहरूलाई साथ दिनुहोला। दर्शकबिन, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। तपाईको एक लाइकले हामीलाई फेरि पनि यस्तै खाले भिडियोहरू ल्याउनको लागि प्रेरणा मिल्नेछ। सर्वोच्च अदालतले श्रीमतीको हत्या गरेका रञ्जन कोइरालालाई 11 वर्ष 6 महिना कैद छुट दिने गरी भएको फैसला त्रुटिपूर्ण रहेको प्राविधिक ठहर गरेपछि प्रधान न्यायाधीश चन्द्रशमशेर जवारालाई नैतिकताका आधारमा राजीनामा दिन दबाव परेको छ। न्यायको अवस्था भत्क्याउने कार्य प्रधान न्यायाधीश समेत संलग्न इजलासबाट भएकोले अब उहाँले नैतिकताका आधारमा राजीनामा दिएर न्यायालयको गरिमा पुनर्स्थापित गर्ने कार्यमा सहयोग गर्नुपर्ने आवाज उठ्न थालेको हो। विशिष्ट अधिवक्ता दिनेश त्रिपाठीले क्रूर हत्याका दोषीलाई सजायमा भारी छुट दिने गरी भएको फैसलाले सम्पूर्ण न्यायपालिकाको विश्वसनीयतामाथि अपूर्णीय क्षति पुगेको बताउनुभयो। अब प्रधान न्यायाधीश जवाराले नैतिकताका आधारमा पद त्याग्नुपर्ने नै उपयुक्त विकल्प हुने त्रिपाठीको भनाइ छ। श्रीमतीको हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला पुनर्बोलन हुने अनुमति 3 जना न्यायाधीश सम्मिलित पूर्ण इजलासले दिएको छ। सर्वोच्च अदालतको आदेशमा ढकालको मृत्यु भवितमय परेर नभई योजनाबद्ध रूपमै भएको उल्लेख गरिएको छ। भवितव्यमा परी भएको भन्दै भएको फैसलालाई पुनः इजलासले आविष्कार गरेको हो। न्यायाधीशहरू बामकुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेश्मीको इजलासले उक्त मुद्दाको पुनर्वलनका लागि अनुमति दिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। सशस्त्र प्रहरीका पूर्व डीआईजी कोइरालालाई श्रीमती गीता ढकालको हत्या गरेर प्रमाण लुकाउन शव जलाएको घटनामा दोषी पाइएपछि काठमाडौँ जिल्ला अदालत र तत्कालीन पुनर्वेदन अदालत पठाउने सर्वोच्च सहित जन्मकैदको फैसला गराएको थियो। तर सर्वोच्च अदालतले त्यसलाई उल्ट्याएर सजायमा भारी छुट दिएपछि न्यायपालिका प्रतिको जनविश्वास संकटमा परेको छ। यसैगरी न्यायाधीश द्वय ईश्वर प्रसाद खत्रीवडा र अनुमोदन भट्टराईको इजलासले राजनैतिक दल र संसदको काम कारबाहीको विषय भन्दै यसलाई सर्वोच्चले रोक्नु मनासिब नहुने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सम्बन्धित राजनैतिक दलको निर्णय र पत्रका आधारमा संविधानको धारा 89 तथा राजनैतिक दल सम्बन्धी 2073 को दफा 32 बमोजिम पदमुक्त गर्ने गरी भएको निर्णय तथा काम कारबाही रोक्ने गरी राजनैतिक दल तथा संसदको काम कारबाहीको विषयलाई लिएर अन्तिम आदेश जारी गर्नु मनासिब देखिएन, इजलासको आदेशमा भनिएको छ। सर्वोच्च अदालतले अन्तिम आदेश दिन स्वीकार गरेपछि गिरीको संसद पद र पार्टी सदस्यता समेत रहेन। समाजवादी पार्टी पदाधिकारी बैठकले पार्टी हित उल्लङ्घन गरेको आरोपमा उनलाई संसद र पार्टी सदस्य नगर्ने गरी कारबाही गरेको थियो। पार्टीले आफूलाई कुनै जानकारी नदिई प्रचार गरेर अराजनैतिक काम गरेको गिरीको आरोप थियो। पार्टी एकताको प्रक्रियामा रहेका बेलामा एउटा पार्टीले मात्रै निर्णय गर्नु आफैमा अवैधानिक रहेको गिरीको तर्क छ। लिपुलेक लिम्पियाधुरा समेटिएको नेपालको नक्सासहित निशाना छाप बदल्नका लागि भएको संविधान संशोधनमा सांसद गिरीले पार्टी हेप उल्लङ्घन गरेकी थिइन्। जेठ 27 गते निशाना छाप परिवर्तन गर्न संविधान संशोधनका लागि मतदान भएको थियो। समाजवादी पार्टीले संविधान संशोधनका पक्षमा मतदान गर्न हेप जारी गरेको थियो। संसदमा बोल्न नपाएपछि सांसद गिरी भने बैठक चलिरहँदा बाहिरिएकी थिइन्। सो विषयमा छानबिन गर्न संसदवादी पार्टीले पार्टी महासचिव रामशाह प्रसाद यादवको संयोजनात्मकमा कार्यदल बनाएको थियो। कार्यदलमा मोहम्मद इस्तिहाइक राई र सुशीला श्रेष्ठ सदस्य थिए। यादव नेतृत्वको कार्यदलले गरेको सिफारिसका आधारमा पार्टीले उनलाई कारबाही गरेको हो। हस्त दर्शकबिन, फेरि पनि यसै विषयवस्तुमा नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा आएको बेल आइकनलाई बजाई हामीसँग जोडिने होला। नयाँ र ताजा अपडेट 24 घण्टा पाउनको लागि नेपाली खबर युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।